हो दर्शकवृन्द, सच्चा प्रेमको एक दिन जित हुन्छ भने चाहिँ कान्छी र सागरको प्रेम सम्बन्ध पनि आज विवाहमा परिणत भएर सक्सेसफुल भएको छ। र एउटा समाजमा उदाहरणीय काम गर्दै सागरले विधवा नारीलाई आफ्नो श्रीमती बनाएर समाजको सामु देखाएका छन्। हुन त हाम्रो नेपाली समाजमा कुरा काट्ने त चलनै छ। यति राम्रो काम गर्दा पनि कतिपय मान्छेले कुरा काटिरहेकै थिए, तर पनि सागर कहिले पछि हटेनन्। आफ्नी कान्छीप्रतिको माया र आफूप्रतिको इमान्दारिता देखाउँदै आफ्ना बालाईसम्म मनाउन सफल भएका सागरले आखिर आफ्नो प्रेमलाई विवाहमा परिणत गरेरै छाडे। हुन पनि हो, त्यति राम्री कान्छी र त्यति राम्रो सोच भएकी श्रीमती पाउनु सागरको पनि एकदमै ठुलो भाग्य हो भन्नुपर्छ। र सागरले जे गरे समाजमा सायदै यो गर्ने हो भने हाम्रो समाज पनि एकदमै विकसित हुने थियो होला जस्तो लाग्छ मलाई। र उता कान्छी पनि एकदमै खुसी हुँदै सागरप्रतिको गुनासा, मायाहरू, आफ्ना मनभित्र लागेका कुराहरू एकदमै खुसी हुँदै सागरप्रति सबै दुःख पीडा बिसाइरहेकी हुन्छन्। र यता सागरको घरमा भने रतेउली खेल्नेको घुइँचो हुन्छ र उता कान्छीको घरमा भने जन्तीसँगै गाउँका सबै आफन्तहरू मिलेर नाचिरहेका हुन्छन्। र त्यहीँ पनि आफ्नै घरभित्र कान्छीकी भाउजू दुश्मन बनेर निस्किएपछि कान्छीलाई पनि एकदमै गाह्रो थियो। तर पनि कान्छीको परिवारले कान्छीलाई अत्यन्तै धेरै माया गर्ने र कान्छीलाई साथ दिने प्रतिबद्धता गरेकै थिए। र एउटा शङ्का लागिरहेको कुरो थियो, आफ्नै दाई कतै भाउजूको कारणले परिवर्तन हुने त होइन, तर दाई पनि लाइनमा आइसक्नु भएको छ। र त्यही खुसियालीमा सबैजना कान्छीलाई विदाई गर्ने तयारी गरिरहेका हुन्छन्। उता कान्छीकी भाउजू भने हर कुरामा डाहा गरेर भित्र भित्रै जलिरहेकी हुन्छन्। तर पनि ती कुरालाई वास्ता नगरी जन्तीहरू अनि गाउँलेहरू नौमती बाजाको तालमा छम छम नाचिरहेका हुन्छन्। र कर्मकाण्ड सबै सिद्धिएपछि कान्छीलाई विदाई गर्ने बेला हुन्छ र सबै निराश हुँदै कान्छीलाई विदाई गर्ने तयारीमा हुन्छन्। र डोली चढाएर आफ्नी छोरीलाई विदाई गर्ने तयारी भएपछि उता कान्छीकी आमा भक्कानिँदै रोइरहेकी हुन्छन्। हुन त आमाको मन त हो, आँसु त झर्ने नै भयो। उता कान्छीका बा पनि आफ्ना हुनेवाला ज्वाइँलाई अर्थात् भइसकेका ज्वाइँ सागरलाई धेरै कुराहरू सम्झाइरहेका हुन्छन्। र सबै कुरा पुरा गर्छु बाबा, तपाईँले ढुक्क हुनुहोस् भनिरहेका हुन्छन्। र उता आफ्नो सम्धि यानि कि सागरका बालाई पनि सबै कुरा भनिरहेका हुन्छन्। र कान्छा पनि रुँदै सागरका बातिर हेरिरहेका हुन्छन्। नरौ बाबु, तिम्री दिदीलाई यहाँ जसरी पालेको थियो म त्यसरी नै पाल्छु र तिम्री दिदी तिम्री दिदी मात्र होइन, हाम्री पनि छोरी हो बाबु। यसरी आँखाभरि आँसु बनाएर मन दुखी नबनाऊ, तिम्री दिदीलाई राम्रोसँग पाल्ने जिम्मा हाम्रो भयो भन्दै सम्झाइरहेका हुन्छन्। र त्यसपछि साँझ पर्न लागिसकेको हुन्छ र जन्ती बाटो लाग्छन्। र अँधेरी रात अनि सानी छोरीको साथ दुईजना भएर सागर र कान्छीले आफ्नी सानी छोरीलाई हातमा समाएर लिएर हिँडिरहेका हुन्छन्। र बल्ल तल्ल आफ्नो घरमा पुग्छन् र भित्र्याउने कार्यक्रमहरू हुन्छ र सबै कुरा सकिएपछि कान्छी र सागर आफ्नो कोठातिर लाग्छन् र नानीलाई छोरीलाई सुताउँदै दुःख सुखका कुरा गर्छन्। र यतिकैमा यो एपिसोड सिद्धिएको थियो भने अब आउने एपिसोडमा के हुन्छ होला त भन्ने विषयलाई लिएर तपाईँहरू समक्ष पुनः पनि उपस्थित हुने बाचाका साथ यस भिडियोबाट बिदा लिन चाहन्छौँ। हस् त, नमस्ते, जय नेपाल।